दारी पालेर कालो लुगा लगाएर आफूलाई अघोरी भन्नेहरू यी भनेका मूर्खहरू हुन्। अरू यी भनेका दुनियाँलाई ठग्नलाई आएका हुन्, ठग्नलाई आएको हुन् है, सिधा भन्नुपर्दाखेरि होइन। अब त्यो अघोरीले न कहाँबाट ज्ञान लियो, न त्योसँग ज्ञान छ, न विद्या छ, न उसको कुनै गुरु छ, न गुरु दीक्षा लिएको छ, न उसलाई त अघोरीको मन्त्र थाहा छ। संस्कृत चारवटा श्लोक घोकेर आएर श्लोक पनि कहाँ सुनेर घोकेर आएको खण्डमा लामो दारी पालो, लामो जट्टा पालो, कालो लुगा लगाएर अघोरी चाहिँ हुँदैन। र एउटा अघोरी जस्तो मान्छे एउटा तपोज्ञान, विद्या, ज्ञान, शक्ति भएको मान्छे त्यो किसिमको भाषा हुँदैन। यहाँ हुँ दायाँ बायाँ म्या यो यो त्यो होइन, त्यो के हो बुझ्दिनँ त्यो उहाँको पारै त्यो किसिमको छ। तर उहाँ ढोङ्गी हो। अब यो विषयमा मैले खासै भन्नु आवश्यक छैन। फटा हो, फटा भन्ने कुरा पुष्टि भइसकेको छ। एउटा कुरा यस्तो नराम्रो शब्दहरू बोल्नु भएको छ नि, साँच्ची भन्ने नि मेरो अनुरोध त प्रहरीहरूलाई उहाँलाई अठ्याएर चाँडोभन्दा चाँडो कारबाही कठघरामा ल्याउनुपर्छ क्या। किनभने उहाँले पशुपतिलाई विसर्जन गर्ने ठाउँ भन्न मिल्छ? पशुपतिमा गएर दिशा गर्छु भनेको छ उहाँले। त्यो प्रत्यक्ष हामीसँग मिडियामा प्रमाण छ त्यो कुरा। पशुपति भनेको नेपालको एउटा धार्मिक तपाईँको सम्पदा सूचीमा परेको एउटा प्रमुख धार्मिक शक्तिको पीठ हो। त्यस्तो असभ्य बोल्ने एउटा बाबाजी गुरुजी भएर र मैले यो विषयमा बोली पनि रहेको छु।
त्यति भन्दा
र उहाँ धर्मको कुनै पनि उहाँ धर्म ज्ञाता पनि होइन, केही पनि होइन। उहाँमा कुनै धार्मिक खालको एउटा गुण पनि देख्दैन र छैन पनि। त्यो किसिमले गर्दाखेरि उहाँ फटाई गर्नको लागि आउनुभएको र उहाँको त चर्चा पनि अब पानी उम्लियो, उम्लिएपछि पोखियो, अब पोखिसक्नुभयो, अब सकियो उहाँको इतिहास।
युवा ज्योतिष अर्जुन छेत्री हुनुहुन्छ र आज हामी उहाँसँग नेपालमा बाबा र माताहरूको राम्रैसँग बिगबिगी चल्यो, यस विषयमा उहाँको धारणा चाहिँ के हो भन्ने विषयमा कुराकानी गर्न आएका छौँ। अर्जुनजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम ठिक छ।
सन्चै राम्रो हुनुहुन्छ? के छ नेपालमा तपाईँहरू विज्ञानका आधारमा खोजहरू गर्नुहुन्छ, वैज्ञानिक हिसाबमा खोज्नुहुन्छ, धर्म र संस्कार संस्कृतिलाई वैज्ञानिक रूपमा मान्नुहुन्छ र त्यही अनुरूपका तदनुसारका कर्महरू पनि गर्नुहुन्छ। तर तपाईँहरूले गर्ने कर्मभन्दा अचेल बाबाहरूले बोल्ने कुरा, माताहरूले गर्ने भविष्यवाणीका कुराहरू, बिना तर्कका कुराहरू व्यापक भएर आइराखेका छन्। यसलाई चाहिँ तपाईँहरू जसले खोज गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, कसरी लिनुभएको छ?
अनि यस्तो हो, अब त्यो मूर्खको पछाडि लाग्नु नै मूर्खता हो होइन। अब त्यो ह्या हुँ लाइफ ड्यामेज दायाँ बायाँ कुरा गर्नुभयो होला। अब त्यो भनेको चाहिँ भिटेनको गीत मन पराउनेहरूले मन पराउँछन् होइन, त्यसको सपोर्टहरू छुट्टै किसिमको छन्। अब उहाँमा एक त मैले बारम्बार उहाँको बारेमा भनेको छु, सायद अघोरी बाबाजी नै किन नहोस् या माताजी नै किन नहोस्, लिपस्टिक लगाएर, हाफ प्यान्ट लगाएर, वान पिस लुगा लगाएर माताजी भन्नेहरू, दारी पालेर कालो लुगा लगाएर आफूलाई अघोरी भन्नेहरू, यी भनेका मूर्खहरू हुन्। अरू यी भनेका दुनियाँलाई ठग्नलाई आएका हुन्, ठग्नलाई आएको हुन् है, सिधा भन्नुपर्दाखेरि होइन। अब त्यो अघोरीले न कहाँबाट ज्ञान लियो, न त्योसँग ज्ञान छ, न विद्या छ, न उसको कुनै गुरु छ, न गुरु दीक्षा लिएको छ, न उसलाई त अघोरीको मन्त्र थाहा छ। संस्कृत चारवटा श्लोक घोकेर आएर श्लोक पनि कहाँ सुनेर घोकेर आएको खण्डमा लामो दारी पालो, लामो जट्टा पालो, कालो लुगा लगाएर अघोरी चाहिँ हुँदैन है। त्यही भएर उहाँको त्यो एउटा बोल्ने शब्द छैन क्या। म हेर्छु, उहाँलाई निकालेर हेर्छु होइन। एउटा अघोरी जस्तो मान्छे, एउटा तपोज्ञान, विद्या, ज्ञान, शक्ति भएको मान्छे त्यो किसिमको भाषा हुँदैन। यहाँ हुँ दायाँ बायाँ म्या यो यो त्यो होइन, त्यो के हो बुझ्दिनँ त्यो उहाँको पारै त्यो किसिमको छ। तर उहाँ ढोङ्गी हो। अब यो सम्पूर्ण मिडियाबाट त्यो कुरा आइसकेको छ। उहाँले बलात्कार गरेका घटनाहरू, लुटेका घटनाहरू, चोरेका घटनाहरू स्थानीय बासिन्दाले भनिसकेका छन्। अब यो विषयमा मैले खासै भन्नु आवश्यक छैन। फटा हो, फटा भन्ने कुरा पुष्टि भइसकेको छ। अब योभन्दा बढी के भन्ने हो र?
जस्तो अघोरी बन्नका लागि धेरै ज्ञान तपस्या गर्नुपर्छ र सिद्ध पनि गर्नुपर्छ होइन, रातको 12 बजे एउटा मसान घाटमा गएर सिद्ध प्राप्त गर्नुपर्छ भन्ने पनि छ, कतिले भन्नुहुन्छ।
छ
त्यो गरे होला नि त अघोरी बाबाले,
खोइ म लाग्दैन त्यो त होइन। उहाँ कलाकार होला, म त मान्छु के उहाँले आफूले होइन, उहाँले अभिनय गर्नुहुन्छ कलाकार।
भनेपछि उहाँले अभिनय गर्नुभयो।
यस्तोमा हुन्छ तपाईँले एउटा कुरा के बुझ्नु भने नि होइन, तपाईँले एउटा कुरा एउटा तपाईँ नर्मल मान्छे हुनुहुन्छ ठिक छ, तर एउटा तपाईँ शिक्षक बनेर लुगा लगाइसकेपछि विद्यालयको नियम र नीतिमा हिँड्नुपर्छ क्या, र प्रहरी भएर लुगा लगाए प्रहरीको नीति र नियममा हिँड्नुपर्छ। एउटा सन्यासी जोगी या तपाईँको चाहिँ बाबाजी भनेपछि एउटा धर्मको नाम लिने हो, गीत गाउने हो, भजन गाउने हो, धार्मिक ज्ञान दिने हो, गाँजा खा स्वास्थ्यको लागि फाइदा, उहाँ लेक्चरर हुनुहुँदो रहेछ खासमा। मैले त्यो यसो उहाँको अध्ययन गर्दाखेरि लेक्चरर जस्तो लाग्यो होइन। त्यो किसिमको उहाँको त सभ्यता नै छैन, बोलीमा मिठासै छैन। उहाँ तपाईँको हावातालमा आउनुभयो, दुई तिनवटा इङ्ग्लिस गीत गाउनुभयो, अब ब्रिटेनका सपोर्टरहरू, लौरेका सपोर्टरहरू थिएन, दायाँ दायाँ भन्दा नि मन पराउने खालका, तिनले मन पराए, हिट बनाइदिए, टिकटकमा भाइरल हुनुभयो, त्यो कुराहरू होला। अब तर उहाँसँग त्यस्तो ज्ञानी मान्छे, विद्वान मान्छेको उहाँको न लुवाइ छ। उहाँले एउटा कुरा यस्तो नराम्रो शब्दहरू बोल्नु भएको छ नि, साँच्ची भन्ने नि मेरो अनुरोध त प्रहरीहरूलाई उहाँलाई अठ्याएर चाँडोभन्दा चाँडो कारबाही कठघरामा ल्याउनुपर्छ क्या। किनभने उहाँले पशुपतिलाई विसर्जन गर्ने ठाउँ भन्न मिल्छ? पशुपतिमा गएर दिशा गर्छु भनेको छ उहाँले। त्यो प्रत्यक्ष हामीसँग मिडियामा प्रमाण छ त्यो कुरा। पशुपति भनेको नेपालको एउटा धार्मिक तपाईँको सम्पदा सूचीमा परेको एउटा प्रमुख धार्मिक स्थल शक्तिको पीठ हो, त्यस्तो असभ्य बोल्ने एउटा बेला बाबाजी गुरुजी भएर
त्यति भन्दा पनि पशुपति विकास कोषले केही गर्न सकेन।
केही गर्न सकेका छन् यो विषयमा। उहाँ यो देशमा यदि हिट भाइरल भइसकेपछि चर्चामा अब जे बोल्दा पनि हुन्छ भन्ने खालको जस्तो मलाई लाग्न थाल्यो आजभोलि चाहिँ। र उहाँको त्यो पारो देखेर चाहिँ नभए एउटा जब एउटा गीत एउटा गायकले गीत गाउँदाखेरि तपाईँको चाहिँ प्रहरीमा लगाएर थुन्ने, एउटा ज्योतिषीले भविष्यवाणी गर्दा प्रहरीमा लगाएर थुन्ने सरकारले किन यस्तो छालातन्त्रहरूलाई छोडिरहेका छन् त? यस्ताहरूलाई पनि त एउटा कानुन कठघरामा ल्याउनु पऱ्यो नि भन्ने मेरो विषयवस्तु हो।
जस्तो अघोरी बाबाले स्त्री नपाउने बेलासम्म स्त्रीसँग बिहे गर्नु हुँदैन, म बाबा हो सिङ्गल जीवन बिताउँछु भन्ने, स्त्री पाइसकेपछि लाइफ त म्यानेज गर्नुपर्छ, ड्यामेज हुँदो रहेछ भन्ने।
अब यो उहाँको त मैले भने उहाँ कुनै बाबाजी नै होइन, त्यो कालो लुगा लगाएर भोसिया मात्रै हो होइन, उहाँ फडा हो ठग हो भन्ने कुरा बारम्बार मिडियामा आइरहेछ। यो विषयमा धेरै चिज नबोलौँ होइन। अब विशेष गरी उहाँको नकारात्मकता, उहाँले भर्खर वैवाहिक जीवनमा बाँधिनु भएको शारदा के पाण्डे के भन्ने पनि उहाँको नि अब कालो करतुतहरू समाज सार्वजनिक भइसकेको छ, ठगी भन्ने कुरा पुष्टि भइसकेको छ। अब उहाँ चर्चित हुनुभयो, चर्चालाई उहाँले नेगेटिभ रूपमा आफूलाई भाइरल बनाउनु भयो, असभ्य शब्दहरू बोल्नुभयो, पशुपति गएर दिशा गर्छु, मान्छे मारिदिन्छु, 4-5 लाख रुपियाँ फालिदिन्छु भन्नु थाल्नुभयो। उहाँ दादागिरी डन हुँदो रहेछ, थाहा थिएन हामीलाई, अगाडि डन हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि त्यो विषयमा हामीले त खासै धेरै बोल्न चाहिँ अब मिल्दैन, ठिकै छ।
उहाँले धेरै बाबालाई जस्तो पशुपतिका बाबाहरूलाई च्यालेन्ज गर्नुभयो, करङ भात दिन्छु होइन, ब्रुसले के के हान्छु भन्नुभयो, तपाईँलाई चाहिँ त्यस्तो भन्नुभएको छैन?
होइन, मलाई त्यो खासमा मैले उहाँले मेरो त उहाँले यति मेरो बदनाम गर्नु, यति मेरो उहाँको बारे विरुद्ध बोल्नु भएको थियो, तर मैले उहाँको बारेमा केही पनि बोलेको थिइनँ। पछि गएर उहाँले त्यो धर्मलाई मिचेर अघोरी भन्ने, वैवाहिक जीवन बाँध्ने, दुनियाँ नारीहरूलाई अठ्याएर फोटो खिचेको फोटो खिच्ने, दुनियाँ तपाईँका चाहिँ गाँजाहरू बेच्ने खाले जुन काण्डहरू मिडियामा आइसकेपछि अब म एउटा देशको नागरिक पनि हो, धर्मको क्षेत्रमा लागेको एउटा व्यक्तित्व पनि हो, धार्मिक हिसाबबाट या तपाईँको आफ्नै स्वतः हिसाबबाट पनि मैले यो विषयमा बोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले बल्ल बोल्न थालेको र मैले यो विषयमा बोली पनि रहेको छु। र उहाँ धर्मको कुनै पनि उहाँ धर्म ज्ञाता पनि होइन, केही पनि होइन, उहाँमा कुनै धार्मिक खालको एउटा गुण पनि देख्दैन र छैन पनि। त्यो किसिमले गर्दाखेरि उहाँ फटाइ गर्नको लागि आउनुभएको र उहाँको त चर्चा पनि अब पानी उम्लियो, उम्लिएपछि पोखियो, अब पोखिसक्नुभयो, अब सकियो उहाँको इतिहास, यति हो। 4 दिनको रहर झन् राम्रो थियो।
अर्जुनजी, यो बाबा माताहरूको कुरा भयो, खास गरी धार्मिक हिसाबमा तपाईँले ज्योतिषलाई 100% विज्ञान हो भनेर मान्नुहुन्छ। हामी पनि हिन्दू धर्म मान्नेहरू धर्म र विज्ञानलाई जोडेर ज्योतिषशास्त्रलाई 100% हो भनेरै मान्छौँ। र खास गरी मान्छेहरूलाई अहिले यो ज्योतिषशास्त्रप्रति विश्वास हराउँदै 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 जाने एउटा पाटो सिर्जना भएको छ। यो चाहिँ ढोँगीहरू जसले ज्योतिषको नाममा व्यापार मात्रै गरिराखेका छन्, यो चाहिँ कसरी लिनुभएको छ तपाईँहरू खोज गर्नुभएको मान्छेहरू चाहिँ?
हो। होइन, यस्तो छ, अब यो म तँलाई रियल भनिदिन्छु, एउटा सङ्गठनै छ क्या, एउटा त यो क्रिस्चियनिटीको नै सङ्गठन छ, क्रिस्चियन धर्म या अन्य धर्मले पनि यो यसको उहाँहरूले पनि कमेन्ट गरिदिने, नेगेटिभ पोस्टहरू गरिदिने, अन्त फेक आइडीहरू बनाएर युज गरिदिने ज्योतिषीहरूको पनि मैले देखेको छु होइन। त्यही भएर यो हाम्रो धर्म पछाडि, हाम्रो संस्कृति, हाम्रो शक्ति, हाम्रो विद्या पछाडि चाहिँ एउटा ठुलै सङ्गठन र एउटा नेगेटिभ समाजका नकारात्मक खालका सोच भएका व्यक्तित्वहरू पछि परेको कारणले गर्दाखेरि चाहिँ थोरै अलिक नेगेटिभमा चाहिँ गएको हो। तर अब तपाईँलाई छर्लङ्गैसँग मैले भनेको कुराहरू देखिहाल्नुभयो, पुष्टि त यहीँ छ प्रमाण, मैले धेरै कुरा टाढा गरिनु परेन। तर मैले बोलेको कुरा अब हरेक कुरा पुगेकै छ। अब उहाँहरूले त भिडियोहरू खोजेर हेर्न सकि नै हाल्नुहुन्छ। अब कोही बाटोमा गएर हेराउनुहुन्छ, कोही म ज्योतिष हो भन्दैमा आयो भनेको भएर हेराउनुहुन्छ भने त पक्कै फस्नुहुन्छ। तर एउटा इमान्दारिता भएर, एउटा तपाईँको चाहिँ राम्रो नागरिक भएर काम गरेर अगाडि बढ्ने हो भने सफलता स्योर नै छ।
तपाईँ विज्ञान यो ज्योतिष विज्ञानलाई 100% भन्नुहुन्छ वा 99?
होइन, मैले अब यस्तो छ, 100मा 100 त म अब भन्न मिल्दैन सर, किनकि केही कुराहरू अपवाद पनि हुन्छ। 90%, 99% चाहिँ म मान्छु नि,
भनेको ज्योतिष विज्ञान 99% हो तपाईँको विचारमा।
एकदम एकदम मेरो हो। अध्ययन हुनुपर्छ, ज्ञान हुनुपर्छ, भित्री मर्म स्पर्श बुझ्ने एउटा क्षमता हुनुपर्छ र लामो समयको अध्ययन र खोज हुनुपर्छ। 100% नै हो।
तपाईँ अहिले यो ज्योतिष शास्त्रतिर मान्छेहरूको विश्वास चाहिँ बढिराखेको पाउनुहुन्छ कि घटिराखेको पाउनुहुन्छ?
अब खोइ म प्रति त बढेको छ, अब अरूप्रति थाहा भएन।
खास गरी समग्र ज्योतिष शास्त्रप्रति।
समग्रमा चाहिँ अब अलिकति कम भएको हो कि भन्ने पनि मैले महसुस गर्छु होइन। तर अब यसमा पनि कतिपय ज्ञान नभएका मान्छेहरू छन्, कतिले राशि थाहा पाएको भरमा, तपाईँको 27 नक्षत्र थाहा पाएको भरमा पनि ज्योतिषीहरू बनेको अवस्था छ। त्यही भएर यो खालको कारणले चाहिँ के हदसम्म घटेको होला, तर ज्ञानता र विद्याको हिसाबमा घटेको छैन।
अब यसलाई तपाईँहरूले चाहिँ कसरी मान्छेहरूमा अझै धेरै विश्वास ल्याउनका लागि के गर्ने योजनामा हुनुहुन्छ?
होइन, अब मैले गरेर हुँदैन, सङ्गठन संस्थाले गर्ने हो। तर सङ्गठन संस्था नै यहाँ ज्योतिषीहरूको विवाद, यो भित्री नै एउटा तपाईँको ज्योतिषीको नै भित्र लडाइँ छ क्या। उसले धेरै पैसा कमायो, ऊ धेरै भाइरल भयो, यसलाई ढाल्नुपर्छ भन्ने खालको एउटा मान्यता उहाँहरूभित्र छ। त्यही भएर जबसम्म दाजुभाइको झगडा जबसम्म मिल्दैन त बाहिर त समाजले छिमेकी छरछिमेकीले त नराम्रो भन्ने भइहाल्यो। त्यही भएर अब यो भित्रीमा जबसम्म मिल्दैन, जस्तै मेरो विषयमा पनि उहाँले मात्र ठुलो एउटा बदनामै गर्नुभएको छ, त्यहाँ लगेर जुन हिसाबमा मैले त्यो बुझेअनुसार मैले गल्ती स्वीकार गरेँ, माफी मागेँ, पछि त्यो घटना भरे छाड्यो। अब तपाईँलाई थाहा छँदै छ जुन दुर्घटना, प्लेन दुर्घटनाको विषयमा। त्यही भएर अब यो कतिपय यहाँ ज्ञान नभएका कच्चा विद्या भएका मान्छेहरू छन् होइन। यहाँ तपाईँका चेला आफू चेला भएर गुरुलाई नै सिकाउने विद्या विद्वानहरू भएको कारणले गर्दाखेरि चाहिँ अलि धर्ममा तपाईँको चाहिँ गएको छ। तर मैले विशेष गरी अब हामीहरू अभियानमा पनि लाग्दैछौँ, विभिन्न अभियानहरू गर्ने, विभिन्न तपाईँका चाहिँ एउटा सङ्गठनहरू केन्द्रित यो विषयमा सङ्गठनहरू बनाउने, विभिन्न फेसबुक ग्रुपदेखि लिएर अन्य खालका माध्यमहरू पनि तपाईँको चाहिँ यस सख्त रूपमा हामी अगाडि बढ्ने विचारमा छौँ।
नेपालका कतिपय ठाउँहरूमा माताहरू अथवा भनौँ तपाईँ जस्तै युवाहरू केही पनि नखाइकन होइन मौन तपस्या देशमा राम्रो होस् भन्दै हामी बसेको भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? भोक भोकै उहाँहरू देशका लागि बस्नु भएको छ अरे गुफामा भनौँ होइन, बेलपत्र दुबो खाएर अथवा गहना जङ्गलमा, उहाँहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ एक ज्योतिष भएको हिसाबले?
होइन, अब यस्तो छ, अब एउटा यस्तो छ, सद्गुरु भनेको के हो भने आत्मज्ञान हो क्या। सद्गुरु भनेको आत्मज्ञान हो। यदि कोही मान्छेलाई नपढिकन सबै ज्ञान आउँछ भने त्यसलाई तपाईँको सद्गुरु भनिन्छ, सत्य ज्ञान, मनोज्ञान भनिन्छ त्यसलाई होइन। त्यही भएर तपस्या गरेको भरमा यदि साँच्ची नै पवित्र भएर हामी गर्छौँ, सबै चिज सुख शान्ति सबै चिज गरेर हामीले गर्छौँ भने त्यो चिज छ, सबै त्यागेर गर्छौँ छ। किनकि तपाईँले लामाहरूको हेर्नु होला, बुद्धिस्ट धर्ममा लामाहरू उठ्ने गर्छ, हावामा उठिदिने गर्छ, त्यो एउटा शक्ति पावर हो होइन।
तपाईँको विश्वास छ त्यो प्रति?
अब त्यो भएर त्योप्रति विश्वास छ, किनकि मैले त्यो एउटा देखेको कुरा पनि हो, प्रत्यक्ष रूपमा देखेको पनि कुराहरू पनि हो, त्यसमा विश्वास गर्छ। जस्तो तपाईँको चाहिँ अब हाम्रो एउटा कथै छ नि त, हजुरको रत्नाकर डाकु वाल्मीकि बन्यो तपस्या गरेर हो होइन। त्यो भएर ज्ञान र विद्या भन्ने कुरा पक्कै हामीले मौन भएर खोज्दाखेरि हुन्छ, किनकि गौतम बुद्ध सिद्धार्थले पनि त्यही गर्नुभएको थियो। आज उहाँले त्यही भएर विश्वमा चिनिनु भएको छ। बोधिधर्मादेखि धेरै व्यक्तिहरू हुनुहुन्छ तपस्याबाट चिनिनु भएको। तपस्या गर्दाखेरि जस राम्रै एउटा ज्ञानी व्यक्तित्व र धार्मिक व्यक्ति बन्न सकिन्छ।